जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। शिक्षा मन्त्री मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। शिक्षक एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो माग पूरा गर पूरा गर पूरा गर। शिक्षक ऐन खारेज गर खारेज गर खारेज गर।
शिक्षा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक सरकार राजीनामा दे। शिक्षकमाथि विभेद अन्त्य गर, शिक्षकमाथि हुने विभेद अन्त्य गर।
हामी साबिक उच्च माविमा कार्यरत
हजुर।
दरबन्दीका 2000 र अनलाइनका 4000 जम्मा 6000 जना साबिक उच्च मावि अथवा 11 12मा पढ्ने शिक्षकहरू अहिलेसम्म कोही पनि थाहै हुनुभएको अवस्था छैन। कक्षा 10सम्म थाहै हुनुहुन्छ सरहरू, कलेज लेभलमा थाहै हुनुहुन्छ, तर 11 12को लेभलमा कोही पनि थाहै हुनुहुन्न।
11 र 12लाई
यो कुरीति कहिलेसम्म, यो बेथिति कहिलेसम्म? सरकारले आम 6000 साबिक 11 12मा अध्ययन गरेर सम्पूर्ण शिक्षकहरूलाई आन्तरिक विशेष प्रतिस्पर्धाबाट चाहिँ थाहै गराउनुपर्छ। यो हाम्रो माग हो।
भन्ने माग गर्दै
सरकारले आइए फेजआउट गरायो र 11-12लाई स्कुलमै गएको, स्कुलमा गाभ्न त गएको, 10सम्मको लागि स्थायी दरबन्दी दियो, तर 11-12सम्म तपाईँले हेर्नुहुन्छ भने एउटा पनि स्थायी दरबन्दी छैन र त्यो कहिलेसम्म नि हो?
थाहै दरबन्दी दिएको छैन।
र अनि सरकारले भनेको छ कि विद्यार्थीहरूबाट फी उठाउन पाइँदैन, फी पनि उठाउन नपाइने, 11-12लाई पनि दरबन्दी नदिने, अनि कसरी 11-12 चल्छ यसको?
निःशुल्क कसरी 11-12 सञ्चालन
र
अनि काम लाउने बेलामा 6000 नै ठिक, तिम्रो 6000 नै ठिक छौ, काम लाउने बेलामा हामी ठिक। अहिले इक्जाम दिने बेलामा, विधेयक निकाल्ने बेलामा 6000मा तिम्रो 50% चाहिँ नालायक हौ, 50%को मात्रै चाहिँ परीक्षा गर्ने, यो व्यथिति कहिलेसम्म, यो डिक्टेटरसिप कहिलेसम्म?
यसको विरुद्धमा शिक्षक महासङ्घसँग एकजुट भएर सबै हामी शिक्षकहरू देशव्यापी रूपमा आज काठमाडौँ नयाँ बानेश्वर र भोलिदेखि अरू कडा आन्दोलनका साथ अघि बढिरहेका छौँ।
यो मेसेज शिक्षा मन्त्री सँगसँगै प्रधानमन्त्रीसम्म पनि पुगोस्। Thank you.
हस्त नमस्कार। हाम्रो यो शिक्षकहरूको आवाजलाई पुरै मिडियाको माध्यमले पुरै देशभरि र विदेश स्तरमा पुर्याउनको लागि हामी सबभन्दा पहिले यो प्रभाव टिभीलाई धन्यवाद दिन चाहन्छु। हामी रौतहटबाट आएका शिक्षक जमातहरू हौँ। हाम्रो रौतहटमा 18वटा पालिकाबाट 20वटा बसमा हामी शिक्षकहरू आएका छौँ। 10वटा सोमुटाटा पनि प्याक छ र केही फ्लाइट र केही बाइकले पनि आएका हाम्रा जुझाडु शिक्षकहरू छन्। र हाम्रो माग एउटै माग हो कि शिक्षकहरूको हक हित र सम्मानको लागि जुन हाम्रो 51 बुन्दे 30 बुन्दे सम्झौता विगतमा भइसकेको छ त्यसलाई हेलचेक्र्याइँ गर्दै हामीलाई उपेक्षित गर्दै र शिक्षक, अभिभावक र विद्यार्थीको कुनै पनि नेतृत्व वर्गलाई सहभागी नगराई आफ्नो मनमानी ढङ्गले कपोकल्पित ढङ्गले सरकारले विधेयक जुन दर्ता गराउनु भएको छ त्यो विधेयकको विरोधमा हामीले यो बुलन्द आवाज दिएर जनमानस यहाँ जन शिक्षकहरूको मास यहाँ उम्रिएका छौँ। र यो एउटा यस्तो सैलाब हो कि सरकारको कुनै पनि नीतिलाई यो पानीले बगाएर लाने छन् र सरकारले यो शिक्षकको आन्दोलनलाई रोक्न कोसिस गर्यो भने हामी यही भन्न चाहन्छौँ कि सूर्यलाई हत्केलाले छेके सरह हुनेछ र हाम्रो यो बुलन्द आवाजलाई उनीहरूले दबाउनै सक्दैनन् र ती नालायकलाई बुद्धि पलाउनु पर्यो कि उनीहरूलाई पनि हामी जस्तै शिक्षकहरूले पढाएर उनीहरूलाई नेता बनाएका हुन्। हुन त त्यसमा पनि केही क्यापेबल योग्य नेताहरू छन् जसले हाम्रो कुरालाई स्मरण गरिराखेका छन् र सकारात्मक ढङ्गले लिइराखेका छन्। तर हाम्रै स्कुलको बेन्चमा विद्यार्थीको पछाडि बसेर सधैँ हेलचेक्राइ गर्ने, शिक्षकले हराएको कहिले होमवर्क नगर्ने नेताहरू अहिले कुर्सीमा बसेर शिक्षकहरूलाई दमन गरिराखेको छ र शिक्षकलाई जबसम्म सम्मान गर्दैनन् र हाम्रो माग सुनिश्चित गर्नको लागि हाम्रो मागलाई सम्बोधन गर्दैनन् भने हाम्रो यो आन्दोलन निरन्तर रहिरहन्छ। हामी एक हप्ते पूर्ण तयारी गरेर यहाँ बस्न आएका छौँ। उनीहरूले हामीलाई सम्बोधन गरेन भने हामी अर्को नीति अपनाउन चाहन्छौँ। हामी शिक्षक भएर सभ्य र सौहार्दको परिचय दिएका छौँ, तर विगतको महाभारतमा यो द्रोणाचार्यले शिक्षा दिएर पनि आवश्यकताको बेलामा धनुष बनाएर युद्ध गर्न सक्थ्यो। हामी पनि त्यसमा पछाडि हुनेवाला छैनौँ, हामी पनि लड्न तयार छौँ। हस्त, धन्यवाद।
आज नेपाली सम्पूर्ण शिक्षकहरू आफ्ना विद्यालयहरू बन्द गरेर आज यो पवित्र दिन हो, नेपालको संविधान जारी भएको दिन। यस्तो बिदाको दिनमा पनि नेपाल अधिराज्यभरिबाट सम्पूर्ण शिक्षकहरू काठमाडौँको यो माइतीघर मण्डलामा आफ्नो मागहरू, आफ्ना हक अधिकारहरू पुरा गराउनको निम्ति यहाँ आउनुभएको छ। यो आन्दोलन नेपाली शिक्षकहरूको गर या मरको स्थितिमा पुगेको छ, किनभने नेपाली शिक्षकहरूलाई नेपाल सरकारले हेर्ने दृष्टिकोण एउटा राज्यको तेस्रो दर्जाको जस्तो बनेको छ। अहिले पनि धेरै पछि नेपालमा एउटा शिक्षा जुन विधेयक आउँदैछ, यो विधेयक वास्तवमा शिक्षक मैत्री हुन सकेन, विद्यालय मैत्री हुन सकेन। यसले जो शिक्षाको मुख्य सरकारवाला हो त्यसको माग र त्यसको चाहिने अधिकारलाई व्यवस्था गरेर जुन तरिकाले यो विधेयक ल्याइएको छ, यसको विरुद्धमा आज सबै शिक्षकहरू यहाँ भेला हुनुभएको छ। सबै शिक्षकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारले शिक्षकका माग बेलैमा सुनोस्, शिक्षकका जायज माग छन्, शिक्षकका जायज माग, नाजायज कुनै पनि माग छैनन्। शिक्षक सारा देशको चाहिँ सबै म्यान पावरको एउटा चाहिँ प्रोडक्सन हो, एउटा चाहिँ उत्पादकत्व हो। यही शिक्षकलाई बेखुसी बनाएर वास्तवमा देशमा शिक्षाको विकास हुन सक्दैन भन्ने मान्यतालाई विकास गर्नको निम्ति आज देशभरिबाट पूर्व मेचीदेखि पश्चिम महाकालीका शिक्षकको जुन एउटा यो सागर ओर्लिएको छ, यसले सरकारको ध्यान जाओस्, सरकारले छिट्टै नेपाली शिक्षकका माग पुरा गर्नको निम्ति तदारकता देखाओस् र बेलैमा शिक्षकहरू आज जुन एउटा यो हाम्रो बाध्यता हो, हाम्रो रहर होइन, हाम्रा कलिला बालबालिकाहरूलाई जुन पढाउनु पर्ने हाम्रो दायित्व हो, त्यो दायित्वबाट हामी एकदम छातीमा हात राखेर मन दुखाएर यहाँ उपस्थित हुन बाध्य भएका छौँ। हाम्रो यो भावनालाई छिट्टै नेपाल सरकारले सुनोस्, नेपाल सरकारले हाम्रा मागहरूलाई कार्यान्वयन पक्षमा लैजाओस्। विगतमा भएका कैयौँ हाम्रा मागहरू छन् जसलाई सरकारले सम्झौताको रूपमा लिपिबद्ध गरेको छ, ती लिपिबद्ध गरेका सबै मागहरू यथाशीघ्र पुरा हुन् भन्ने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र सरकारलाई छिटोभन्दा छिटो एउटा दबावमुख कार्यक्रम, एउटा अत्यन्तै शान्तिपूर्ण आन्दोलन हामीले यो अपनाइरहेका छौँ। यसलाई नेपाल सरकारले छिट्टै बुझोस्, हाम्रो यो रहर होइन, यो बाध्यतालाई सरकारले बुझोस्। यही भन्दै मेरा शब्द यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार।
निकै वर्षपछि यहाँ चाहिँ शिक्षकहरूको अथवा शैक्षिक क्षेत्रमा चाहिँ एउटा आउन लागिरहेको थियो शिक्षा ऐन, जुन ऐन चाहिँ शिक्षा क्षेत्र र शिक्षकहरूको हित विपरीत भएको हुनाले र शिक्षा जगतलाई एउटा धराशायी पार्ने किसिमले त्यो ऐन आएको र विभिन्न शिक्षकहरूको हक हित विपरीत शिक्षकहरूको भविष्यलाई खत्तम गर्ने तरिकाको एउटा विधेयक आउन लागेकोले देशैभरिबाट सामुदायिक विद्यालयका सम्पूर्ण शिक्षकहरू चाहिँ हामी काठमाडौँ केन्द्रित आन्दोलनमा आएका छौँ र अब यो कालो शिक्षा ऐनको विधेयक पास हुन नदिन हामी यहाँ केन्द्रीकृत भएका छौँ र कुनै पनि हालतमा यो विधेयक लाई चाहिँ फेल गराउने र शिक्षा र शिक्षा मैत्री ऐन ल्याउनका लागि चाहिँ हाम्रो आन्दोलन भइरहेको छ।
हामी सुर्खेतबाट हो। शिक्षक महासङ्घले यो तेस्रो चौथो चरणको आन्दोलनमा आज हामी देशव्यापी रूपमा केन्द्रीकृत आन्दोलनमा छौँ। पहिलो चरणको आन्दोलनमा हामीले के अरे साउन महिनाको 28 गते, 30 गते र 31 गते स्थानीय तह जिल्ला समन्वयमा तर कर्णाली प्रदेश के अरे प्रदेश स्तरीय यसमा कार्यक्रम भयो। आज यो चौथो चरणको कार्यक्रम केन्द्रीकृत आन्दोलनमा हामी केन्द्रमा छौँ। यो राष्ट्रव्यापी रूपमा शिक्षकका समस्याका बारेमा तमाम समस्याहरू छन्। सरकारसँग धेरैचोटि सरकारसँग हाम्रा शिक्षकहरूले सम्झौता गर्नु, मन्त्री स्तरीय सम्झौता भयो, त्यसपछि अरू विभिन्न मन्त्रालय स्तरीय सम्झौता भयो, तर पनि कारण नभएको हुनाले आजको यो पहिलो चरणको आन्दोलन शान्तिपूर्ण ढङ्गले हामी माइतीघर मण्डलमा स्थापना भयो, के अरे जम्मा भएर पर बानेश्वरबाट फिर्ता भएको छौँ। यो पहिलो चरणको कार्यक्रम हो र दोस्रो चरणको कार्यक्रम हामी आज यो कोणसभा पछाडि फेरि सुरु हुने जानकारी गराउँछु। धन्यवाद।
गुल्मीको मुसिकोट नगरपालिकाबाट शिक्षकहरू आन्दोलित भएर काठमाडौँको केन्द्रित आन्दोलनमा आएका छौँ। शिक्षकका धेरै मागहरू छन्, ती मागहरूलाई सरकारले छिटोभन्दा छिटो परिपूर्ति गरोस्। प्रतिगमनकारी ऐनलाई छिटै संशोधन गरेर यसलाई संसदबाट फेरि पुनः शिक्षकका मागहरूलाई सम्बोधन गरेर यसलाई अगाडि बढाओस् भन्ने कामनासहित सबै शिक्षकवर्गहरू यसरी देशैभरिबाट यहाँ उर्लेका छौँ। देशका 7वटा जिल्लाबाट शिक्षक महासागर यहाँ काठमाडौँ उत्रेको छ। सारा विद्यालयहरू ठप्प छन्। यसलाई सरकारले छिटै सुनोस् र छिटै यसलाई समाधानको बाटोमा लैजाओस् भन्ने हामी शिक्षकहरूको माग रहेको छ।
पहिलो कुरो त 2028 साल पछाडिको यो व्यापक राष्ट्रिय आन्दोलन सकिसके पछाडि बन्न लागेको यो विधेयक चाहिँ पूर्ण रूपले पञ्चायती व्यवस्थाको विधेयकभन्दा पनि बिल्कुल प्रतिक्रान्ति छ र यो चाहिँ शिक्षा क्षेत्रलाई धराशायी बन्ने गरी आएको छ र शिक्षामा अहिले व्यापक परिवर्तन ल्याउन सक्दैन र शिक्षाको परिवर्तनको सन्दर्भ र मुलुकको भविष्यको खातिरको पनि यो शिक्षकहरूले आन्दोलन अगाडि बढाइरहेका छन् र शिक्षामा व्यापक सुधार ल्याउनका लागि यो आन्दोलनको आवश्यकता छ र यो विधेयक चाहिँ शिक्षा विरोधी र समग्र भनौँ त राष्ट्रमा हुने शैक्षिक जगतकै यो प्रतिकूलतामा बन्न खोजिरहेको हुनाले त्यसको विरोधमा यो सडक आन्दोलन भइरहेको हो।